अस्पताल जाने दिन कुरिराख्नु भएको थियो वा मृत्युको दिन कुरिराख्नु भएको थियो, I don't know विकास भाइ, म बडो भावुक भएर भन्छु
हजुर
एकदम जायज कुरा।
है। उहाँको श्रीमती क्षयरोग छ, उहाँलाई टिबी छ, टिबीको बिरामी हुनुहुन्छ, 2 महिनादेखि औषधि खाइराख्नु भएको छ।
ठिकै छ। जन परिवार सबै हत्या छ यहाँ।
उहाँको बुहारीलाई एपेन्डिसाइटको समस्या छ, अनि उहाँ अस्पतालमा भर्ना हुनुहुन्छ उहाँ अपरेसनको लागि।
हजुर
अनि छोराहरू दुईवटा हुनुहुन्छ, एउटा छोरा
दुईटा छोरा होइन, एउटा छोरा, एउटा नाति।
हजुर
एउटा मात्र।
अनि एउटा नाति। अनि छोरा इन्डिया गएको, उहाँ पनि हात भाँचेको छ अरे लोटेर।
हजुर हजुर
अब समाजमा दलित भनेपछि उहाँहरू उत्पीडित वर्गमा पर्नुहुन्छ, उहाँहरूलाई दबाइयो बेला बेला होइन, समुदायले दलित भनेर हेला गर्यो, घृणा गर्यो, कुल्च्यो, त्यो एउटा कहानी छ नि हामीसँग, त्यो इतिहास छ होइन।
हो हो
अहिले अगाडि पछाडि बाटो छेक्नुभयो, हामी त्यहाँ एउटा सुन्तली आमाको अभियानमा हिँड्दै गर्दाखेरि होइन दिदी, अनि उहाँले भनेपछि के रहेछ त यहाँको अवस्था भनेर मैले यहाँको वडा अध्यक्षजीसँग पनि कोअर्डिनेसन गरेँ, तुलसी पुनजीसँग।
हजुर।
अनि अस्ति
नमस्ते, यति बेला हामी रोल्पा जिल्ला स्थित रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 8 मा छौँ। यो एउटा दुर्गम ठाउँ भनौँ, दुर्गम गाउँमा छौँ। यहाँ चाहिँ एउटा पीडादायक परिवार जो चाहिँ गोठे दमाई भन्ने हुनुहुन्छ, एकदमै सशक्त हुनुहुन्छ, जो चाहिँ आर्थिक स्थिति एकदमै नाजुक थियो, जो चाहिँ रुन्टीगढी गाउँपालिकाका पत्रकार, लेरीका पत्रकार आदरणीय नन्दराम खड्काले चाहिँ यहाँ एउटा खालको पहल गरिदिनु भएको छ र जो चाहिँ गोर्खा पब्लिक हस्पिटलमा घोराइदाङ स्थित चाहिँ त्यहाँ चाहिँ उहाँको निःशुल्क उपचार हुँदैछ। उहाँले दाइले चाहिँ त्यहाँ गएर भनसुन गर्नुभएको छ र सर्वप्रथम त गोर्खा पब्लिक हस्पिटललाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ।
एकदमै एकदमै हो।
दाइ, अरू के छ उहाँको बारेमा, अरू के थप?
अब उहाँको बारेमा यो रुन्टीगढी 8 नम्बरको यो भूभाग गाम्री गाउँ हामी तपाईँ देख्नु भएको छ, 7 नम्बरको भूभाग छिचोलेर 8 आएर 8को मेल्टागुराबाट पनि यहाँ भित्रभित्र आएको छ। यहाँको बाटो सबै कुरा देख्नु भएको छैन। यो दुर्गम विकट एरिया पर्छ,
समस्या छ।
हजुर
यो भौगोलिक विकटता छ। अनि त्यो यो गाउँको एकजना दलित परिवार, अब समाजमा दलित भनेपछि उहाँहरू उत्पीडित वर्गमा पर्नुहुन्छ, उहाँहरूलाई दबाइयो बेला बेला होइन, समुदायले दलित भनेर हेला गर्यो, घृणा गर्यो, कुल्च्यो, त्यो एउटा कहानी छ नि हामीसँग, त्यो इतिहास छ होइन।
हो हो हो
अहिले भर्खर भर्खर गणतन्त्र प्राप्तिपछि दलितहरूप्रति गरिने विभेदहरूका बारेमा व्यापक आलोचना हुन थाले, कानुनहरू पनि त्यसतर्फ बन्न थाले होइन।
हजुर
अनि त्यो भएको हुनाले यो परिवारमा उहाँहरूको एक त अशिक्षा छ, चेतनाको स्तर न्यून छ, उहाँहरू दुर्गम क्षेत्रमा बस्नुहुन्छ, गरिबी छ, अनि दिन पनि उहाँकै परिवारलाई लागेछ।
हजुर
59-60 वर्षको गोठे दमाई, अनि उहाँको यहाँ मैले बुझ्दाखेरि चाहिँ यो यहाँ जुन घरमा बस्नु भएको छ, यो हालत देख्नु भएको छ होइन, सामान्य काम चलाउ टाइपको छ घर।
हजुर
बस हल्का फुल्का मात्र।
अनि यो पनि उहाँको भाइको नाममा रहेछ यो जग्गा पनि। अनि उहाँ बिरामी हुनुहुन्छ, दिनदिनै यहीँ पल्टिराख्नु भएको छ क्या।
हजुर
मलाई थाहा छैन उहाँले यहाँ पल्टेर यसरी सुतेर यो आँगनमा सुतेर अस्पताल जाने दिन कुरिराख्नु भएको थियो वा मृत्युको दिन कुरिराख्नु भएको थियो, I don't know विकास भाइ, म बडो भावुक भएर भन्छु है।
हालत एकदम जायज कुरा।
उहाँको श्रीमती क्षयरोग छ, उहाँलाई टिबी छ, टिबीको बिरामी हुनुहुन्छ, 2 महिनादेखि औषधि खाइराख्नु भएको छ।
जन परिवार सबै हत्या छ यहाँ।
उहाँको बुहारीलाई एपेन्डिसाइटको समस्या छ, अनि उहाँ अस्पतालमा भर्ना हुनुहुन्छ उहाँ अपरेसनको लागि।
हजुर
अनि छोराहरू दुईवटा हुनुहुन्छ, एउटा छोरा
दुईटा छोरा होइन, एउटा छोरा, एउटा नाति।
हजुर
एउटा मात्र।
अनि एउटा नाति।
हजुर
अनि छोरा इन्डिया गएको, उहाँ पनि हात भाँचेको छ अरे लोटेर।
हजुर
उसलाई पनि हालत
अनि इन्डियामा कति कमाइ हुन्छ, यहाँबाट मास्टर डिग्री पढेर होइन, पिएचडी पढेर या भन्नुहोस् तपाईँ ब्याचलर पढेर इन्डिया जागिर गर्न ठुलो पदमा नियुक्ति हुन जाने होइन।
हजुर
हामी त सदियौँदेखि पुर्खादेखि इन्डियामा भनेको श्रम गर्न मजदुरी गर्न जाने हो
मिहिनेत गर्ने अलिकति हल्का फुल्का बस मजदुर गर्न जाने,
हजुर
होइन।
मिहिनेत गर्ने
त्यो भएको हुनाले यो परिवारको स्थिति दयनीय छ। यस्तो बेला उहाँको छोरीले चाहिँ हामीलाई भनेपछि गरिदिनुपर्छ हामीले
हजुर।
भनेपछि यो माइली
होइन।
एकछिन तपाईँ पनि आउनु न।
छोरी हो,
उहाँ दिदी चाहिँ उहाँको रुन्टीगढी 7 बर्लापटमा बिहे भएको रहेछ। अनि उहाँ
ए हजुर
माइली छोरी हो यहाँ।
हामी अगाडि पछाडि बाटो छेक्नुभयो, हामी त्यहाँ एउटा सुन्तली आमाको अभियानमा हिँड्दै गर्दाखेरि होइन दिदी।
हजुर।
अनि उहाँले भनेपछि के रहेछ त यहाँको अवस्था भनेर मैले यहाँको वडा अध्यक्षजीसँग पनि कोअर्डिनेसन गरेँ, तुलसी पुनजीसँग।
ए
अनि अस्ति हामी आउँदाखेरि उहाँको घर आएर यहाँको अवस्था देखाएपछि त्यो कुराले हामीलाई पनि साँच्चै यस्तो परिवारको लागि गरिदिनुपर्छ भन्ने भाव आयो।
ए
अनि हामी त केवल एकजना एउटा माध्यम हो, सञ्चारकर्मीको हिसाबले यो काम गरे पनि चल्छ, सञ्चारकर्म नगरे पनि चल्छ होइन, तर गरौँ
हजुर हजुर
त गर्नु गर्नु पर्यो।
दुःखी पीडितहरूको लागि केही हुन्छ भन्ने हो।
ठिक छ। के भन्न चाहनुहुन्छ हजुरको, अलिकति सुनौ न।
अनि
मैले त त्यस्तो के भन्नु र, मेरो बुवाको उपचार गरिदिनु होला भन्न चाहन्छु। मेरो
हजुर
त्यही हो, आशा त्यही।
बुवालाई मेरो घर चलाउन एकदम गाह्रो छ, आर्थिक अवस्था कमजोर भएको कारणले यस्तो भएको हुन्छ
ए हुन्छ। सबैजनालाई होइन हेर्नुहुने देश विदेशबाट हेर्नुहुने सबैजनालाई चाहिँ यो परिवारलाई
आशा गरौँ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ होइन। सबैजनाले सहयोग गरिदिनु होला आफ्नो ठाउँबाट होइन। अब जस्तै गोर्खा पब्लिक हस्पिटलले उपचारमा छुट गरिदिने भयो, चार्ज भर्नाको एडमिट गरेको पैसा नलिदिने भयो होइन। केही दुखी पीडितहरूले हामी मार्फत सहयोग पठाइदिनु भएको छ, त्यो न्यून छ, त्यो पर्याप्त छैन, त्यसमा पनि अझ सहयोग गरिदिनु होला, त्यो अनुरोध पनि म गर्छु।
हजुर हस्, ल हस् हस्।
Thank you.